जाने अरे नि त बहिनीहरू चाहिँ। कुन चाहिँ खोला अरे?
लेस खोला। लेस खोला गएको गाइस।
लेस खोला लेस खानु गएको। लेस खोला जाने अरे नि त नुहाउनु। यस्तो गरम छ नि त आज बाख्राकोटमा चाहिँ, हेभी गरम छ। अन्त खोलामा झन् कस्तो गरम भइरहेको होला, आम्मामा घाम लागेर है। कताबाट जाने? हामी चाहिँ हाई स्कुलको छेउमा, ए आर्मी स्कुलको छेउमा आइपुगेको छौँ। माथि बहिनीहरू चाहिँ यहाँबाट खोला जाने अरे। हेर्नुहोस् न, सानो बहिनीहरू छ स्कुलको। अन्त बहिनीहरू चाहिँ खोला जाने अरे। बाटो कताबाट गएर आएको? कहाँ गएर आएको? भेटेन? आज चाहिँ फेरि हामी बारीमा आइपुगेको छौँ। अस्ति त्यो ट्र्याक्टरले तपाईँको उयो गरेको थियो नि त, ट्र्याक्टरभित्र जोतेको थियौँ, त्यतिखेर हामीले जाली खोलेको थियौँ। जाली खोलेर चाहिँ त्यतिकै अड्काएर आएको थियौँ। अन्त आज चाहिँ त्यो जालीलाई हल्का खुट्टी लगाएर, बिचमा खुट्टी लगाउँदा थियो नि त, बिचमा खुट्टी लगाउनु पर्ने छ। भन्दा अगाडि चाहिँ किरु भाइ पनि उताबाट आइसकेको रहेछ। आमामा यस्तो छिटो आइपुगेको रहेछ किरु भाइ। हामी त भर्खर आएको कि किरु भाइ त आइसकेको रहेछ। हेर्नुहोस् न, आमामा। यी अन्त सन्तोष पनि माथि रुखमा चढ्दैछ, त्यो सिरिस काट्नु लागि हौ। अब केही छैन अन्त त्यहाँ गाड्ने सिरिस, अलिक छिपेको सिरिस काटेर चाहिँ त्यसको हाँगा काटेर, छिपेको हाँगा काटेर चाहिँ अन्त माथि लगाइदिउँ भनेको नि त, त्यहाँ पर लगाइदिउँ गाडी किन। अस्ति चाहिँ अन्त हामीले जोतेको हेर्नुहोस् न कस्तो भएको थियो, बाफ्रे मजाले गाई गोरु हिँडे जस्तो भइरहेको छ। ल त एकदम हिजो फेरि पानी परिदियो त तपाईँको बेलुका, पानी परेर त होइन आमामामा गरममा पानी त सानो होइन। यहीँ पोखरीमा पनि पानी रहेछ ड्याम्मै। भयो झारिसकेको? ल उत्र, ल आउनुहोस्, उत्रिनुहोस्। आमामामा गरममा माथि चढ्दा त है पाक्छ नि स्यालाक्कै। बाफ्रे खेतको बाटो आइपुग्यो।
खेतको बाटो।
कसरी थाहा भयो कि हामी यहाँ खेतमा आउँदैछ भनेर?
अजालाई सोधेँ, अजा जाँदै गरेको थियो भन्यो, अन्त म यताबाट आएँ, तिनीहरू उताबाट आयो, धुलो भक्कु गरेछ।
त्यही त तँलाई भनौँ भन्दै त बिर्सेछु नि त, त्यहाँ बहिनीहरू खोला जाने भन्यो त त्यो बहिनीहरू। अन्त त्यहाँदेखि बहिनीहरूलाई खोलामा छोडेर घाँस लाने। अँ लैजा लैजा। अँ यो खुट्टी चाहिँ हामी पर लाउने नि त, लाउनु लागि काटेको। एकपट्टि चाहिँ छिल्दै राखेँ भाइ, पर त्यो फेन्सिङमा लगाइदिनुपर्छ। भाइले काट्दैछ नि त। ए किरो भाइ पनि छ। किरो भाइ त्यो हौते लिएर आऊ ल, हौते ल्याएर उहाँ पर घरमा राखिदेऊ न ल, नरिसाइकन। लगेर टक्कै गाडिदिउँ त उहाँ त्यो ट्र्याक्टर छिराएको जग्गामा। ए कदुवा पनि थाकेछ, गरम भएछ। अब छुरी लिएर जाँदा हुन्छ त, छुरी लिएर गएर घाँस काट ल, भइहाल्छ। हामी चाहिँ त्यो गएर गाड्ने। आउँ त्यहाँ बिचमा वाङ्गै छ नि, आउँ त्यहाँ लगेर त्यहाँ गाडिदिनुपर्छ। अब चाहिँ घाँस चाहिँ यहाँनिर गाड्नुपर्छ नि त, गाडेर चाहिँ अन्त अलिक बलियो हुन्छ नि त जाली। यहाँ चाहिँ जाली, यहाँ चाहिँ ट्र्याक्टर पोसाएको थिएँ नि त मैले अस्ति जोत्नेको दिन। आज यहाँ पर कराउँदैछ ट्र्याक्टर, त्यहाँ जोत्दै होला, धान रोपाइ हुँदै होला। हिजो पानी आएको थियो नि त राति पुरा, अन्त आज बिहानै बोलाएर ट्र्याक्टरले जोताएर रोपाइ गर्ने होला। अहिले त फिलहालमा बाख्राकोटमा त अब खालि ट्र्याक्टरै मात्रै चल्ने रहेछ। अब गोरुको हराउने रहेछ विशेष, गोरु खोज्दा खोज्दा हुने पनि ट्र्याक्टरले फाङफुङ गरिदिइहाल्ने, 2-3 घन्टामा शेष गरिहाल्ने, ठुल्ठुलो गरा पनि।
अस्तिकोलाई जालीलाई हल्का टाइट गर्नु लागि बाँध्नु पर्यो। यसलाई चाहिँ तारले बाँध्नु हुँदैन नि त, भोलि पर्सि चाहिँ यो सिरिस चाहिँ ठुलो हुन्छ तपाईँको। अन्त ठुलो भएपछि त चाहिन्छ, हुर्किँदै जान्छ, यो जरा फ्याल्दै जान्छ यसले। त्यही भएर चाहिँ अन्त यसलाई चाहिँ तारले नबानेको क्या, डोरीले बाँधेको। भोलि पर्सि चाहिन्छ नि त यो, यसबाट रुख हुन्छ नि त भोलि पर्सि सिरिस। आउँदो दिनमा छिपेको सिरिस लगायो भने चाहिँ रुख हुन्छ नि त। अन्त फेन्सिङमा किन अन्त सिमेन्टको खुट्टी गाडिरहनु होइन, हुर्किन्छ भोलि पर्सि। यसबाट पौला दिन्छ। यी कतिवटा त यसरी रोपेको थिएँ मैले, यसरी पौला दिँदैछ तपाईँको गाछहरू। यहाँ नि सानोबाट आँप पनि, आँप ल्याएर दाना फ्यालिदिएको थिएँ, उम्रेछ, दाना फ्यालिदिएको उम्रेछ।
दाना फाल्दै।
छेउबाट देखाइदिनुहोस् त, हेर्नुहोस् गाइस, आँपको बोट सानोमै उम्रेछ। यत्रो दाना ल्याएर फ्यालेको थियौँ खाएर घरमा, बजारबाट किनेर ल्याएर खाएर दाना। ला चप्पलै छोडियो गाडेर, चप्पल त हातमा बोक्नुपर्छ होला हौ है गाइस, होइन किन भाइ गाइस?
हजुर।
ल ल गाइस, पर अब माथि गएको, माथिल्लो गरा गएको, माथिल्लो गरामा गएर चाहिँ यो रोप्नु गाड्नु पर्ने छ नि त। सब्जीमा हालेर खानुपर्छ होइन, भोलि पर्सि रहरी उम्रेपछि ऊ खानुपर्छ होइन, रोपेर पकाएर खानुपर्छ। यहाँनिर सन्तोष, यहाँनिर चाहिँ अस्ति गाईले भत्काएको छ नि त, केही गर्नै पाएको छैन।
खै।
गाई चाहिँ यहाँबाट हाम फालेछ क्या, गाई हो कि गोरु हो, हामीलाई त खबर मात्रै आएको थियो। बेसी जस्तो हामी दोकानमै हुन्छ नि त, अन्त बाउ छोरा दोकानमै मात्रै हुन्छ, अन्त यता याद गर्नु पाउँदैन। पहिला आमा हुँदा पो आमाले याद गरिन्थ्यो, आमा बेला बेलामा आउँथ्यो साधनाबाट, घरि कसलाई कसलाई लिएर आउँथ्यो। हेर्नुहोस् न, यहाँबाट गाई पोसेर भित्र नरिवलहरू नरिवलको गाँचहरू खाइदिएर आएको छ नि त।
Yes yes.
यस किरो भाइ, Hi guys भन्थ्यौ।
Hi guys.
अन्त आमा कता हाई गाइज भन्थे, हाई गाइज।
हाई
ए भाइले यहाँ पनि गाड्नु हुँदैछ, खाल्टा त खनिसक्नु भयो, खाल्टा खनेको त देखाउनु पाएन। यो यसो गाडेको, गाडेर चाहिँ यहाँनिर अलिक तार सार मजाले बाँधिदिनुपर्छ। अब चाहिँ यसलाई बार्नुपर्छ।
ए लु निरज।
बारीभित्र बस्दाखेरि त कस्तो मजा आउँदो रहेछ, हरियो क्या रहरी। अब भोलि पर्सि ठुलो भएपछि त मजाको देख्दैन होला, अहिले यो हाइटमा चाहिँ हुँदाखेरि चाहिँ आमामा क्या दामी देख्दो रहेछ बारी, रहरी बारी त हरियो देखिरहेछ गाइज। हेर्नु हुँदैछ होला, हेर्नुहोस्, सेयर पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गरिदिनुहोस् है भाइलाई। भाइ यो भएन है भनेर सिकाइदिनुहोस् है यसो जान्नेहरूले, अन्त भाइले सिक्छ त। भाइ नयाँ नयाँ हो, थाहै छैन भाइलाई केही, खालि दोकानको बारेमा मात्रै, खालि काँटी दिनु र यो दिनु, खालि काँटी दिनु प्लास्टिक दिनु मात्रै थाहा छ भाइलाई चाहिँ। भाइलाई यसो सिकाइदिनुहोस्, कसैले जान्दैछ भाइ भिडियो भएन, यता भएन उता भएन है भनिदिनुहोस् है भाइलाई ल। अथवा उभिएको जग्गाबाट पनि त्यहाँबाट पनि बाख्रा पस्छ नि त हाम्रो। अन्त अस्ति फेरि बारेको थियौँ, त्यहाँबाट पनि पस्छ भन्ने सुनेको थिएँ। अन्त बाख्राहरू सन्तोष चाहिँ हाम्रो घरमा आएर धेरै खट्छ नि त, मिसिनमा इँटा पनि बनाउँछ, इँटा बनाउने काम गर्छ, अन्त इँटा सुकेको निकाल्ने काम गर्छ। अघि मैले त तपाईँहरूलाई देखाइनँ भिडियोमा, आज सन्तोषले निकालेको, म भित्र थिएँ दोकानमा, सन्तोष र बुवा भएर निकाल्दै थिएँ इँटा। अन्त आज त्यही सन्तोषले नै बार बार्दैछ। सन्तोषले धेरै काम गर्छ, घरि बारीमा काम गर्छ, घरि उता काम गर्छ है, इँटा बनाउने, घरि ओद्लाबाडी यसो जानु, घरि कहाँ जान्छ टुकटुकमा यसो घुम्नु पनि जान्छ बेला बेलामा केटो टुकटुक लिएर घरि कहाँ घुम्नु गइरहेको हुन्छ। अब त्यसको त रिल्स बनाउनु पाउँदैन, म जाँदिनँ, अनि त्यही भएर भिडियो बनाउनु पाउँदैन, नभए त त्यो पनि सन्तोषले बनाउँदा हुन्थ्यो नि। खै यसलाई मैले फोन किन भनेको, फोनै किन्दैन, एउटा फोन किने त हुन्छ नि, यसो बडालाई यसो पैसा मागेर उता काकाकोबाट पनि कमाउँछ, त्यहाँबाट पनि यसो पैसा थुपार्दै किनेपछि त किन्यो भने हुन्छ नि, किन्दै किन्दैन गाई सन्तोषले। एउटा फोन किन्यो भने चटक्कै सजिलो हुन्छ, ए कहाँ छस् हौ भन्दाखेरि टक्क ए यहाँ छु म, ल आइज त एकछिन भन्दा टक्कै आइहाल्छ नि। हौ त्यस्तो क्या। ए मान्छेले भन्छ होला खालि गाई पोस्यो बाख्रा पोस्यो भन्छ होला मान्छेहरूले पनि यसो भिडियो हेर्दाखेरि। अब के गर्नु, यत्रो जाली लगाएको छु, यत्रो जाली किनेर लगाएको छु, र पनि यताउताबाट पोस्छै पोस्छ। हेर्नुहोस् न कति चाहिँ अब धान रोप्छ, अब मान्छेले धान रोप्छ, अब चाहिँ पोस्नु छोड्छ मान्छेले, गाई बाख्रा ल्याउनु छोड्छ। घरतिर फोन गरेर बोला बोला छौ, यहाँ खेतमा आयो कि घरमा फोन गरेर बोलाइहाल्छ, अन्त जानु करै लाग्छ क्या, त्यही हो।
अब दोकानमै नि हेर्नै पर्यो यता नि। अन्त गाड्नु त गाडे, गाँचहरू उम्रिन्छ होला। मुनि गरामा त पानी पनि तातो न तातो रहेछ। आमामामा अब गरम लागेको, अब खतरा गरम लाग्छ। अब यो गरामा चाहिँ हामी पहेँली दाल र कालो दाल लाउने भनेको, खै कहिले मौका पाउँछ। अब यो बर्खा अलिक हटोस् भनेको। यहाँ हेर्नुहोस् न, घाँस त यहाँ ल्याएर थुपार्दैछु। अस्तिको त्यो जोत्दाखेरि ट्र्याक्टरले यहाँ ल्याएर थुपारेको छ, यहाँ माथि गरामा थुपारेको छ, यहाँ ड्याम्मै थुपारिदिइरहेको छ। अस्ति ट्र्याक्टरले त कटरहरू बिगारेन रहेछ, बिगार्नु त यी राम्रै रहेछ, त्यति केही भएको छैन। किनभने यता यता छेउमा गरेको थियो नि त, भित्तामा गरिएन। यहाँ पनि छ यी कटर। ए अलिक दिनमा त कटरै कटर हुने रहेछ, कटरै मात्रै खुवाइ हुने रहेछ। यी ताला लाउनु नै साह्रो आमामा। यो साइकलकै ताला छ हेर्नुहोस् त, आमामामा चेन पनि साइकलको, ताला पनि साइकलको। लु गाइस हामी चाहिँ निस्केको अब। म चाहिँ घर भर्खर आइपुगेँ बारीबाट, अन्त भर्खर फ्रेस भएर बसेको। यसो हल्का हातखुट्टा साटखुट्टा धोएर मुखसुख धोएर अन्त यसो अब यसो चिया बनाऊँ भनेको हौ, चिया बनाएर खानु पऱ्यो। साह्रो गरम पनि छ आज, घरभित्र नपस्नु यस्तो गरम छ, आमामा पुरा गरम छ। ल गाइस म भर्खर आएको है, ल यसो चिया बनाएर खान्छु है। अन्त यहाँ नै कपाल पनि यति लामो भइसकेको छ है, मेरो कपाल बाँध्दै हिँड्छु अरूले केही नभनोस् भनेर। अन्त कपाल त धेरै लामो भइसकेको छ। ल गाइस फेरि भेट्दै गरौँ आउने ब्लगमा है। ल आज पुरा गरम छ एकदम, भर्खर हेर्नुहोस् न हातखुट्टा धोएको जस्तो जस्तै भइसक्यो।